यशैयाको पुस्तक 60 अध्याय 20 पद, तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ। पृथ्वी सूर्यको वरपर गोलाकार रूपमा आफै घुमिरहेको हुन्छ, यही कारण दिन र रात भइरहन्छ। त्यसैगरी चन्द्रमाले पनि पृथ्वीलाई वृत्ताकारमा घुमिरहेको हुन्छ, यही कारण वर्षका केही दिनमा चन्द्रमा सूर्य र पृथ्वीको बीचमा आउने भएकोले ग्रहण लाग्दछ, जसलाई चन्द्र ग्रहण भनिन्छ। हामीहरूको जीवनमा पनि सुख अनि दुःख बेला बखत आइरहन्छ। जहिलेसम्म हामीहरू यस पृथ्वीमा बास गर्नेछौँ त्यति बेलासम्म यो चक्र चलि नै रहनेछ। तर कहिल्यै पनि परिवर्तन नहुनुहुने, सदा एक समान हुनुहुने परमेश्वरमा आश्रय र भरोसा राख्ने परमेश्वरका सन्तानहरूलाई हरेक समय परमेश्वरका योजना अनि इच्छा उनीहरूमा प्रकट भइ नै रहनेछन्। परमेश्वरले सृष्टि गर्नुभएका सूर्य, चन्द्रमा अनि पृथ्वीलाई बुझ्नेहरूलाई आफ्नो जीवनको दुखित र अस्थिर समयहरूमा पनि हृदयमा हिम्मत र हौसला मिल्नेछ र ऊ आनन्दित रहन सक्नेछ। किनभने चाहे जतिसुकै परिवर्तन भएर जाओस्, जेसुकै परिवर्तन होस्, तर कहिले पनि परिवर्तन नहुनुहुने परमेश्वर उसँग साथमा हुनुहुन्छ भने सत्यताले उसलाई आँट र हिम्मत दिनेछ। हामीहरू सबैले यस पृथ्वीलाई छोडेर एक दिन जानेछौँ जब मृत्यु आउँछ। त्यसपछि हामीहरूले अनन्त जीवन पाउनेछौँ अनि त्यहाँ परमेश्वरको साथमा बास बस्नेछौँ, जहाँ आँसु र दुःख अनि दिन अनि रात जस्ता कुराहरू हुने छैनन्। दुखित तुल्याउने कुनै पनि कुरा त्यहाँ हुने छैन। यस संसारको ज्योति प्रभु येशू मसीह हुनुहुन्छ। उहाँलाई ग्रहण गर्नेहरू सदाको लागि अन्धकारदेखि उज्यालो ज्योतिमा प्रवेश गर्नेछन्। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।